Hello guys, welcome to my vlog. मेरो आँखा चिलाएर एलर्जी भइरहेछ कि ओभर गाह्रो भइरहेछ, आँखै हेर्न सकेको छैन। आज चाहिँ मेरो दिदीले यहाँ के पकाउँदैछ, मासु पकाउँदैछ, माछा पकाउँदैछ। यसले पुरा माछा तारेर पकाउँदैछ, कडाइ पकाउँदैछ। माछा चाहिँ मसला नहालिकन खतरा पकाउँदैछ है, खतरा पकाउँदैछ।
मसला नहालिकन है, तेल नहालेको
यो तेल मसला केही पनि नहालिकन पकाउँदैछ।
रस पनि नहालेको।
पुरै छाला पनि छिलेर माछाको चाहिँ यस्तै स्पेसल पकाउँदैछ। पकाउने चाहिँ उहाँ नै हुनुहुन्छ। एकचोटि यता हेर,
लड्ने यता जा।
खत्रै पकाउँदैछ मेरो डल्ली डल्ली दिदीले। मान्छे चाहिँ डल्ली डल्ली दियोस्, मेहनत गरेर राम्रो पकाउनुहुन्छ है उहाँले चाहिँ है माछा मासु है।
डल्ली चाहिँ नभन्नु, बनाउनु खाना।
स्पेसली जो मभन्दा दुई चारवटा 10वटा त्यो होटलको अगाडि खटाएको मान्छे हो, स्पेसली पकाउनुहुन्छ। त्यो पन्युले चाहिँ हान्नु नखोज्नु जे जस्तो भए पनि मलाई।
अब नभन,
मेरो चाहिँ गाइज आँखा चिलाएर एलर्जी भइराखेको छ आज, हेर्नु पनि भइरहेको छैन।
पुरा आँखा चिलाएर
तातो न तातो झ्याम्टे थाल बोकेर म चाहिँ बसिरहेको छु क्या होइन, छोप्ने। स्पेसली पकाउनुहुन्छ उहाँले माछा चाहिँ गाइज है। बहिनी तिमीले के के लाग्यो? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु दाइकोमा भनेर भन। यहाँ भर्खर भर्खर सुरु हुँदैछ भ्लग मेरो, आजदेखि हिजो अस्तिदेखि मात्र बनाउँदैछु। अब चाहिँ म खाएको पादेको हगेको मुतेको मात्र भ्लग बनाउन चाहन्छु भनेर चाहिँ नभनौँ होला होइन गाइज।
घरमा आएपछि बाहिर
जे हाम्रो दिदीले पकाउँदैछ माछा चाहिँ स्पेसल पकाउनु है
म त बनाउँदिनँ राम्रो, पाए जस्तो बनाउनु। राम्रो खायो भने भयो।
जुस गाइज होइन। तपाईँहरूलाई पनि बिहे कार्यतिर बर्थडे होइन मा चाहियो भने चाहिँ हामी दिदीभाइलाई सम्पर्क गर्नुहोला। हामी एकचोटि खाना पकाइदिएर 1 करोड रुपियाँ लिने गरेको छौँ होइन। 1 करोड लिन्छौँ हामी। 1 करोडमा चाहिँ हामीलाई हायर गर्न सक्नुहुन्छ होइन।
तेरो चाकै जान नदेला नि।
हामी 1 करोडमा हामीलाई हायर गर्नुभयो भने हामी तपाईँहरूको लागि स्पेसली पकाइदिन्छौँ हामी। मात्र 1 करोड हो एउटा बिहेको लागि। हामीलाई सम्पर्क गर्नुहोस्। हामी स्पेसली
त्यसो भने त बरु नराम्रै बनाएको अरूलाई नै नभए हामीलाई राम्रो।
मधेसीले के बनाउँछ र मधेसीले भन्दा मिठो बनाउँछ मेरो दिदीले अनि गाइस होइन। त्यही भएर चाहिँ क्या हामी त्यस्तै स्पेसल। हेर्नुहोस् त गाइस, यो माछा कति मिठो छ, टिपेर खाँदा पनि एकदमै स्पेसली बनाउनुहुन्छ क्या उहाँले चाहिँ। युनाइटेड थाइल्यान्ड गएर सिकेर आउनुभएको हो कि युरोप हो, थाइल्यान्ड गएर सिकेर आउनुभएको। उहाँ अलिक पुड्की पुड्की रिसाए रिसाए पनि छ। यो मैले सिकाएको हो उहाँलाई। मैले होटल म्यानेजमेन्ट
भन्न अझै सबै मैले नै पढाएको, मैले नै सिकाएको सबै।
होटल एटएम गरेर आउनुभएको हो उहाँ चाहिँ, त्यही भएर पनि होला सायद
अर्डर हुन्छ तर एक घन्टामा लगाइदिन्छ।
अनि किन भनेन, किन यति उता पठाइदियो?
होइन। स्पेसली पकाउनुहुन्छ उहाँले,
सर, उनीहरूको छ इन्डियादेखि इन्डिया डेलिभरी छ, अनि त्यो भएर उनीहरूको सजिलो जयनगर पर्छ।
स्पेसली पकाउनुहुन्छ उहाँले बब्बाल होइन, त्यस्तो खतरा पकाउनुहुन्छ।
नेपाल पठाउँछु भने पनि पठाइदिनु सर, तपाईँले सक्नुहोस् कि
नेपाल पठाउँदैन, इन्डियाबाट अर्डर गर्दाखेरि नेपाल म हिजो अस्तिदेखि इन्क्वायरी गर्दैछु सर, हुँदैन।
बहिनीले पनि केलाउँदैछ है केलाउँदैछ। हामीले चाहिँ स्पेसली माछा चाहिँ स्पेसल
अनि के भन्यो
त्यहाँ सामान छ, त्यहीँ आएर रिसिभ गर्नुपर्छ भन्यो।
ओभर स्पेसल
भन्यो?
हजुर,
है,
अनि यो विशालको को जान्छ होला नि भन्नु।
यहाँ सरकारीवाला पनि पत्ता गरिदिए, सर 5 घन्टा लाग्छ अरे त्यहाँ पुग्नु।
खतराको खेलाडी हो। हामी पकाउने चाहिँ यस्तो दामी पकाउँछौँ यो माछा चाहिँ।
सर, त्यो अधिकारी पनि मान्छे पठाइदिन्छ भने हामी यहाँ पठाइदिन्छ।
अब खत्रै पकाउनु हुँदैछ है गाइस।
दिइरहेको थियो, पल्ट गराएको भएर
सर, 5 घन्टा लाग्छ जानु मात्रै त्यो भएर।
भाँडा साँडा माझ्नु पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोला।
एक दिन उताबाट जाँदा पनि सर त्यहाँ एक दिन बस्नै पर्छ।
हस् त, धन्यवाद।